नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, MBBS final year student, Institute of Medicine, Maharani Medical क्याम्पसबाट। र यो मेरो पुरानो डायलग भइसकेको छ र मलाई धेरै जसो स्टुडेन्टहरूले भन्नुभयो कि दाइ, अब एसईई त दिइसक्यो, क्लास 11मा कुन बुक प्रिफर गर्ने कि मलाई पछि गएर जुन engineering as well as for medical इन्ट्रान्सको लागि हेल्प गरोस् भनेर। त्यही भएर मैले यो भिडियो ल्याएको छु। यो भिडियो मैले तपाईँहरूलाई सामान्यत भन्ने छु कि कुन कुन बुक फलो गर्यो भने हामीलाई पछि यो कुराहरूमा हेल्प हुनेछ। As a senior I can assure you होइन, तपाईँ यो बुकहरू फलो गर्नुभयो भने त्यसमा धेरै कुराहरू तपाईँहरू सिक्न सक्नुहुन्छ। किनभने क्लास 10 र क्लास 11को एन्टायरली डिफ्रेन्ट कोर्स हुन जान्छ। किनभने क्लास 10मा हामी कुरा गऱ्यो भने एउटा सिम्पल साइन्स बुक पढ्छौँ होइन, तर क्लास 12मा गएपछि त्यही बुकहरू फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजीमा डिभाइड हुन्छ। यो त हामी सबैलाई थाहा छ। यदि थाहा भएन भने म अलि भनिदिउँ। तपाईँहरू बायो ग्रुप र फिजिकल ग्रुप लिनुभयो। सो एउटा भयो फिजिकल ग्रुप जुन फर्स्टमा इन्जिनियरिङ लिन्छन्, अर्को भनेको बायो ग्रुप भयो। क्लियर? यो साइन्समा। सो यसमा physics is compulsory, physics compulsory हो, केमिस्ट्री दुवै इयरमा कम्पलसरी हो। अब हेर्नुहोस्, अर्को भनेको इङ्ग्लिस दुवैमा कम्पलसरी हो, इङ्ग्लिस भइसक्यो र त्यसपछि म्याथ दुवैमा कम्पलसरी हो। क्लियर? अब लास्टमा जुन कुरा कम्पलसरी छैन, यहाँ आउँछ कम्प्युटर र यहाँ आउने भनेको तपाईँको हो बायोलोजी। क्लियर? सो यो दुइटै कुरामा मात्र आउने हो डिफ्रेन्स। अरू more or less physical group के भन्छ त्यो ग्रुप, बायो ग्रुप सेम छ। क्लास 12मा गएपछि इफ तपाईँ फिजिकल ग्रुपबाट हुनुहुन्छ भने you will होइन have to choose होइन, इन्स्टेड अफ यहाँ एउटा नेपाली थपिन्छ र तपाईँलाई यो छ नि कम्प्युटरको सट्टा के भन्छ यो तपाईँले मात्र एउटा नेपाली थपिन्छ, तर यहाँ गएर तपाईँले नेपाली थपिन्छ प्लस तपाईँले एउटा एक्स्ट्रा म्याथ पनि लिनुपर्छ। कुरा यहाँ हुन जान्छ। So as we are discussing about class 11, किनभने हेर्नुहोस् यो एकदमै राइट डिसिजन र यो राइट टाइम हो तपाईँहरूलाई सोच्नुपर्ने, किनभने बिङ होइन अबाउट अलमोस्ट म मेडिकल ग्रेजुएट हुनवाला छु, फाइनल इयरमा छु, त्यो पनि स्कलरसिपमा मैले नाम निकालेको छु आइओएममा, that institute of medicine, त्यो नेपालको अब टप कलेज छ, टिओटिएच हामी सबैलाई थाहा छ। त्यही भएर म तपाईँहरूलाई धेरै जसो स्टुडेन्टहरूले सोधिरहेको हुन्छन् कि हेर्नुहोस् पढाइको लागि केही ट्रिक्स छैन, तर बुक्सहरू हामीलाई राम्रो किन लिनुपर्छ, किनभने राम्रो बुकले हामीलाई जहिले पनि के दिन्छ, कन्सेप्ट दिन्छ पढ्नको लागि। इफ मैले कुनै पनि बुक लिएँ, कतिजना के भन्छन् सिधै म एउटा क्विक पिसिबी लिन्छु जुनमा फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजी तिनटै कुरा हुन्छ भने त्यस्तो कहिले पनि हुँदैन, त्योबाट ग्राबिङ नलेज हुँदैन। सुपरफिसियल नलेजबाट तपाईँले कहिले पनि कन्सेप्चुअल क्वेसन गर्न सक्नु हुँदैन। फर इक्जाम्पल त्यो क्विक पिसिबी बुकहरूमा लेखेको हुन्छ Nepal is a landlocked country. त्यसपछि हाम्रो दिमागमा के आयो त, ल्यान्डलक आउने बित्तिकै हामी के बुझिहाल्ने त नेपाल छ, अरू केही कुरा पनि सिकाउँदैन। तर हामी कन्सेप्चुअल बुकहरू लियो भने के हुन जान्छ त, त्यसमा ल्यान्डलकको मिनिङ दिएको हुन्छ, which has no access to sea, that is being surrounded by land होइन अल ओभर, त्यस्तोलाई हामी भन्छौँ ल्यान्डलक कन्ट्री। अनि त्यसमा हामीले के थाहा लाग्छ, ए ल्यान्डलक भनेको अरू अरू कन्ट्री हुँदो रहेछ, जस्तै स्विजरल्यान्ड भयो, त्यस्तै मङ्गोलिया भयो, त्यस्तै धेरै कन्ट्रिजहरू छन् जसलाई ल्यान्डलक भन्न सकिन्छ। त्यही हो फरक के त एउटा राम्रो बुकको र एउटा छोटकरीमा भएको बुकको। अब क्लियरली कुरा गरौँ दुवैको होइन, दुवैको कुराहरू। सो यसमा तपाईँहरूले कुन बुक लिने हो, क्लियर? मैले आज कमजोरले किन बोलिरहेको छु, मेरो घाँटी दुखिरहेको छ कि आज, त्यही भएर, तर तपाईँहरूले सायद बुझ्नुपर्ने जति आवाज चाहिँ आइरहेको छ। So first of all coming on to physics, हेर्नुहोस् 99% अफ साइन्स स्टुडेन्टको लागि यो नाइटमेयर हुन जान्छ। किन नाइटमेयर हुन जान्छ त, तपाईँले क्लास 10मा राम्ररी पढ्नु भएन, क्लास 11मा एकदमै ठुलो वरी कोर्स हुन आयो। सो यो एन्टायरली डिफ्रेन्ट कुरा आउने गयो र हामीले बुझ्न सकिरहेको हुँदैनौँ। तपाईँहरू जानुहुन्छ भने सबै एउटा आफ्नो के गर्छन् त, कलेजहरूमा हुने कुरो, कलेजमा के हुन्छ त, यहाँ फिजिक्सको एचओडीहरू हुन्छन्, त्यो फिजिक्स हेड अफ डिपार्टमेन्ट, तिनीहरूले के भन्छन्, आफूले प्रकाशन गरेको किताबहरू त्यही कुरा किन भन्छ त, कलेजले एउटा टेक्स्ट बुक रोजिदिन्छ, तपाईँले त्यही कुरा लिनपर्छ। धेरै जसो नेपालको ठाउँमा पढाइ हुने भनेको प्रिन्सिपल अफ फिजिक्स हो। कतिले कुन प्रकाशन कुन प्रकाशन कुन प्रकाशन गरी तपाईँलाई नाना थरीको बुकहरू दिन खोज्छन्। तर स्ट्रिक्टली स्पिकिङ होइन, मैले यति बुकहरू हेरेँ फिजिक्सको, मेरो हिसाबले यो क्लास 11मा जाँदाखेरि सबैभन्दा राम्रो किताब मैले नेपालमा हेरेको भनेको प्रिन्सिपल अफ फिजिक्स हो। यो किताब भनेको सबैभन्दा राम्रो छ। तपाईँहरू राम्ररी पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि हाम्रो एचएसइबीले और एनइबीले प्रेसक्राइब गरेको बुक भनेको युनिभर्सिटी फिजिक्स हो। क्लियर? तर यो बुक एकदमै बल्की छ, एकदमै बल्की छ। विद्यार्थीहरू पहिले हेरेर के भन्छ नि त, आत्तिहाल्छन्, प्लस टाइम पनि हुँदैन। त्यही भएर तपाईँहरूले यसको यो किताबको कन्साइज फर्म भनेको प्रिन्सिपल अफ फिजिक्स हो। सो तपाईँले कुनै पनि टेक्स्ट बुक प्रिफर गर्नु छ भने प्रिन्सिपल अफ फिजिक्स लिनुहोस्। अब अर्को बुक आउन जान्छ भने मैले धेरै जसो आफ्नो भिडियोहरूमा भनेको छु, that one book that is quite famous among the students, होइन, of India, specially preparing for engineering entrance, that is none other than the HC वर्माको book, होइन। हामीले धेरै ठाउँ हेरेको छौँ एचसी वर्माको बुक, होइन। बट गना टेल you, होइन, यो बुक मैले भन्छु, तर यो बुकहरू स्पेसली आइआइटीहरू जो जो प्रिपेयर गरिरहेको हुन्छन् त्यसको लागि छ, किनभने यसमा धेरै कुराहरू इन्टिग्रेसन, क्यालकुलसहरू त्योहरूको बारेमा दिएको छ। But this book is very good, होइन, इन टर्म्स अफ कन्सेप्ट्स के। यो बुकमा हुने कन्सेप्टहरू एकदमै दामी छन्, जुन तपाईँहरूलाई बुझ्न एकदमै हेल्प गर्छ। तर यो बुक म सबैलाई लिन किन भन्दिनँ, किनभने when you go through it, होइन, यो एकदमै सिम्पलबाट एकदमै डिपमा गएको छ, जुन धेरै स्टुडेन्टलाई भर्खर क्लास 11 गएको स्टुडेन्टहरूलाई झन् गाह्रो हुन जान्छ। That's why I will not prefer you, होइन, to choose HC Verma at this point of time. You can choose this, होइन, after class 12. That is another parameter or then another aspect. So for physics, होइन, तपाईँ के गर्नुहोस् त, एउटा प्रिन्सिपल अफ फिजिक्स लिनुहोस् नेपालको लागि। And apart from this you can choose another book, होइन, फर, होइन, यो किताब तपाईँ लिनुहोस् के को लागि त, एउटा टेक्स्ट बुक हिसाबले। यसमा जति पनि डेरिभेसनहरू मजाले दिएको छ, अल अबाउट the derivation जति पनि छ, होइन, तपाईँहरू मजाले के गर्न सक्नुहुन्छ त, पढ्न सक्नुहुन्छ, डेरिभेसनहरू मजाले कपीमा सार्न सक्नुहुन्छ। त्यो भनेको टिचरहरूको नोटभन्दा राम्रो यसमा दिएको छ। अर्को कुरा भनेको तपाईँहरूको लागि न्युमेरिकल्सको लागि जुन यी सबै कलेजले भन्छन्, भिके श्रेष्ठको लिनुहोस्। भिके श्रेष्ठको न्युमेरिकलको तपाईँहरूलाई भन्छ इक्जाम्पल गर्नको लागि। तर के बुझ्नुहोस्, इन्ट्रान्समा हुने मात्र न्युमेरिकल इक्जाम्पल भनेको यहाँको इक्जाम्पल एचएसइबीको जस्तो क्वेसन आउँदैन, त्यहाँ एकदम हार्ड आउँछ। त्यही भएर तपाईँहरूले यसको एक्सर्साइज पनि प्र्याक्टिस गर्नुपर्छ, not only the examples, होइन। म एक थिएँ क्लास 11मा भने कति सरले भन्थे मात्र न्युमेरिकल इक्जाम्पल गर, तर म आफ्नो टाइममा नेल्केन एन्ड पार्कर फिजिक्सको पनि गर्थेँ न्युमेरिकलहरू। तर तपाईँहरू के गर्नुहोस् त, र थर्ड भनेको सर्ट क्वेसनको लागि हो। सर्ट क्वेसन भनेको पिबी अधिकारी जेको पनि लिँदा हुन्छ, नो प्रब्लम, होइन। यो भनेको टेक्स्ट बुक हो। तर जब तपाईँ मेडिकल इन्ट्रान्समा आउनुहुन्छ भने त्यसपछि बल्ल थाहा हुन्छ, यार यो बुकहरूको त खासै कामै थिएन, ठिक ठिक्क मात्र काम थियो। यो मेडिकल इन्ट्रान्सको लागि तपाईँ प्रिपेयर गर्नु भइरहेछ र इन्जिनियरिङ इन्ट्रान्सको लागि प्रिपेयर गर्नु भइरहेछ भने I suggest you, होइन, तपाईँ इदर प्रदीपको लिनुहोस्, इदर मेगा फिजिक्स लिनुहोस्, अर तपाईँ दिनेशको फिजिक्स लिनुहोस्। यो कुनैको पनि एउटा फिजिक्स बुक किन्नुहोस्। यो अब्जेक्टिभ किताब हो र यसमा सबैको सोल्युसन पनि दिएको हुन्छ। त्यसपछि बल्ल तपाईँलाई थाहा लाग्छ कि कति बढी डिप हुन्छ फिजिक्स। हेर्नुहोस्, योबाट तपाईँ थ्योरिटिकल एस्पेक्ट सिक्नुहुन्छ and along with the theoretical aspect त्यसको प्र्याक्टिकल एस्पेक्ट भनेको सिक्ने भनेको तपाईँ यो प्रदीप हो या दिनेश हो या मेगा हो, कुनैको पनि लिँदा हुन्छ, तिनटैको राम्रो छ, कुरा अलमोस्ट सेमै हुन जान्छ। त्यही भएर चुज गर्नको लागि म तपाईँलाई सजेस्ट गर्छु प्रिन्सिपल अफ फिजिक्स लिनुहोस्। अब जुन सरहरूले त आफ्नो किताब भनिहाल्छन्, त्यो किताब पनि राम्रै छ, तर प्रिन्सिपल अफ फिजिक्स मलाई मन परेको। भिके श्रेष्ठको न्युमेरिकल लिनुहोस्, तपाईँहरूलाई एनइबीमा एकदमै बढी हेल्प गर्छ। यसको इक्जाम्पलहरू प्र्याक्टिस गर्नुहोस्, सँगै त्योहरू पनि प्र्याक्टिस गर्नुहोस्। र यसमा कति नआएको क्वेसनहरू सबै यसमा यो बुकहरूमा हुन्छन्, किनभने हाम्रो मेडिकल इन्ट्रान्समा आउने भनेको जति पनि क्वेसनहरू छन् सबै यहीबाट आउँछन्। तपाईँलाई अप्टिक्स गाह्रो लाग्न सक्छ, इलेक्ट्रोस्ट्याटिक्स गाह्रो लाग्न सक्छ, तपाईँहरू यो किताब पढ्नुभयो भने मजाले तपाईँहरूलाई हुनसक्छ। अनि apart from this there are certain YouTube channels, होइन, that will help you to grab the knowledge, होइन। जस्तै तपाईँ म भन्छु नि, जस्तो फिजिक्सवाला अलख पाण्डेको राम्रो छ फिजिक्सवालाको, त्यस्तै तपाईँले प्रदीप क्षेत्रपालको हेर्न सक्नुहुन्छ, प्रदीप क्षेत्रपालको, त्यस्तै अरू अरू पनि छन्, अरविन्द अरोराको, जति पनि युट्युब च्यानल छन् जुन टपिक गर्न सक्नुहुन्छ, सबै कुरा आउँछ। जस्तो तपाईँ क्लास 11मा जाने बित्तिकै एउटा सी बोर्ड प्रब्लम एकदमै बढी ट्याकल गर्न गाह्रो भइरहेको हुन्छ, यो सर्टेस्ट डिस्टेन्समा सर्टेस्ट टाइममा पास गर्ने, त्यसपछि तपाईँहरूलाई एउटा स्प्लिङ्कर यहाँ गइरहेछ त्यहाँ गइरहेछ, त्यो सबै प्रब्लम्सहरू मजाले यसमा सिकाएको हुन्छ। भेक्टरहरू पनि मजाले सिकाएको हुन्छ। भेक्टरको A cross B, B cross एमा के फरक छ, त्यो सबैहरू योमा सिकाउने हो। क्लियर? सो हामीले बुझ्यो किताब लिँदाखेरि यो किताबहरू सँगै लिने। तपाईँहरूले के गर्नुहुन्छ त, मात्र सब्जेक्टिभ पढ्नुहुन्छ, अब्जेक्टिभ पढ्नु हुँदैन। अनि प्लिज सरको नोटमा मात्रै भर नपर्नुहोस्, नभए तपाईँहरू एकदमै बढी गोलखारीमा जानुहुन्छ अनि पछिहरू भन्नुहुन्छ my lord डर लाग्यो my lord, अनि त्यो के छ खातेवाला एउटा डायलग छ नि, त्यस्तै त्यस्तै झ्याम्मा ला गालामा दिन्छ वाला आउँछ क्या। सो फिजिक्स बुझ्यो हामीले। अर्को कुरा भनेको तपाईँले इङ्ग्लिस भनेको त्यो कलेजमा जे भन्यो त्यो इङ्ग्लिस पढ्ने हो, क्लियर। कम्प्युटर पनि मलाई त्यति थाहा छैन, म आफै कम्प्युटर पढेको छैन। त्यसपछि आयो तपाईँलाई केमिस्ट्री। केमिस्ट्री तपाईँहरू नेपालको लागि, ए सरी मैले एउटा कुरा भन्ने बिर्सेँ होइन, तपाईँहरूलाई एक्स्ट्रा पढ्नु छ भने एकदमै राम्रो एउटा किताब छ इन्डियाको NCERT भनेको इन्डियाको निकाल्ने किताब हो, यो सरकारी किताब हो। यसको नेटमा पाइन्छ, w.ncert.in गर्नुहोस्, यसमा जुन पनि किताब डाउनलोड गर्न मिल्छ। फिजिक्स केमिस्ट्री बायोलोजी सबै यसमा छ, physics chemistry biology math English जति पनि छ सबै किताब इन्डियामा एउटा राम्रो छ कि पढाइको लागि धेरै सोच्नु पर्दैन, यो सबै किताबहरू नेटमै दिएको छ, अनलाइन तपाईँ हेर्न सक्नुहुन्छ। आज पनि गएर हेर्नुहोस्, एनसिआरटी यति इजी फर्ममा यति बबाल टाइपले दिएको छ। इभन जेनेटिक्सहरू बायोलोजी कुरा गर्नुहोस् या भेक्टरहरू सबै NCERT is enough for you के, यति मजाले डिजाइन गरिएको किताब, म त फ्यान छु यो किताबहरूको, हाम्रोमा छैन। केमिस्ट्रीको अब जुन सरले टेक्स्ट बुक दिनुभयो त्यो टेक्स्ट बुक त पढिहाल्नुहोस्, सबै मोरलेस त्यही टेक्स्ट बुक हो। अब तपाईँले यो टेक्स्ट बुकमा धेरै कुरा समझ आउँदैन किनभने कपी पेस्ट गरिएको छ विदेशबाट, मेनली इन्डियन बुकहरूबाट। त्यही भएर एउटा एमसिक्यूको लागि, यो एमसिक्यू भनेको मैले एमसिक्यू मात्र हुँदैन, त्यसमा टेक्स्ट मजाले हुन्छ। तपाईँहरू ओपी अग्रवालको किताब लिनुहोस्, ओपी अग्रवालको किताब लिनुहोस्, क्लियर। अर्को तपाईँ दिनेशको पनि किताब लिन सक्नुहुन्छ, थर्ड प्रदीप्सको पनि किताब लिन सक्नुहुन्छ, जुनको पनि केमिस्ट्री राम्रै छ। तर बेस्ट भनेको ओपी अग्रवालको हो। I personally suggest OP अग्रवालको राम्रो छ, क्लियर। टेक्स्ट बुक तपाईँले जुन पनि लिँदा हुन्छ। र टेक्स्ट बुक यहाँ समझ आएन भने के हो मेरो दोस्त, यहाँ केमिस्ट्री त के को छ राम्रो त, एनसिआरटीको तपाईँलाई त राम्रो छँदै थाहै छ नि त एनसिआरटीको। यो किताब भने नि एनसिआरटीको सबै राम्रो छ, सबै अनलाइन आउँछ नेटमा, तपाईँ नेटमा पढ्न सक्नुहुन्छ, अहिले पनि खोल्दा हुन्छ, फ्रीमै पाइन्छ किताबहरू। सो त हामीलाई पढ्ने मन छ भने हामीलाई धेरै सोच्नु पर्दैन है, नेटमा जति कुरा पनि छ र त्यसमा सबै यसमा के छ भने सबै प्रब्लमहरू सल्भ गरेको पनि छ र इजी फर्ममा दिएको छ क्या। किनभने यो किताबहरू जुन एनसिआरटी छ नि इन्डियाको, यो लिस्ट एकदम बढी ठुल्ठुलो स्कलरहरूले सबै मिलेर एउटा प्लानिङ गरेर निकालिएको किताब हो के एनसिआरटी भनेको इन्डियाको। त्यही भएर क्लियर हामीलाई थाहा भयो। यसमा धेरै कुरा रिडक्स रियाक्सन फर्स्टमा, केमिकल अर्थमेटिक, मोल कन्सेप्ट बुझ्नु छ भने यो किताब खतरा छ, यो किताब खतरा छ। मोल कन्सेप्ट सबै तपाईँले बुझाइदिन्छ र यति तरिकाले पढाउँछ नि। एक्चुअली मोल के हो तपाईँ क्लासमा जानुहोस्, मोल कन्सेप्टको क्वेसन दियो भने टाउको दुख्न थाल्छ, तर यो किताब त्यति बेला लाग्छ डर लाग्यो my lord भन्छ नि होइन। अनि यो किताब पढ्नुहोस् मजाले, तपाईँहरूलाई सबै कुरा आउँछ। यही हो त बेस्ट कुरा होइन। पढाइ लागि हामी धेरै कुरा सोचिरहेको हुन्छौँ, तर इनफ्याक्ट कुरा गऱ्यो भने पढाइ हाम्रो अगाडि छ कि हामी हेर्न सकिरहेको हुँदैनौँ। क्लास 11मा गयो सबैभन्दा बढी लाग्छ एडल्ट हामी नै भइसक्यो, and then lots of things होइन गोज अन our mind होइन नि, हामी पढाइमा ध्यान दिँदैनौँ। त्यो कुरा चाहिँ नगर्नु तिमीहरू। क्लास 11मा गएको छौ राम्ररी पढ्ने। म क्लास 12को पनि बुकको बनाउँछु। Then after that आयो बायोलोजीको। बायोमा के गर्ने त, जुन कलेजले अब हेर्नुहोस्, कलेजले आफ्नो टेक्स्ट बुक जबरजस्ती किनाइ नै हाल्छ, त यो तपाईँहरूले किन्नुहोस् नकिन्नुहोस् मतलब भएन। प्लिज नोटमा नजानुहोस् सरहरूको नोटमा धेरै कुरा पढाउँदा पनि पढाउँदैनन्, हतार हतारमा लेखाएको हुन्छन्, आदि कुरा बुझ्नु हुँदैन। तपाईँहरू क्लास 11मा जानुभएको छ भने ट्रुम्यान्स बायोलोजी नसोचिकन किनिहाल्नुहोस्, ट्रुम्यान्स बायोलोजी, क्लियर। हाम्रो र इन्डियाको किताबमा के फरक छ त, यिनीहरूको 11 12को किताबहरूमा सेचुरेट गरिएको छ कि हाम्रो सबै 11को टपिक त्यहाँ नहुन पनि सक्छ। त्यही पनि तपाईँहरू एनसिआरटीको किताबहरू एनसिआरटीको पुरै पढिहाल्नु भने तपाईँ यत्तिकै नाम निकाल्नुहुन्छ कि। सो इन्डियाको एनसिआरटी हेर्नुहोस्, यसमा जुन जुन टपिक तपाईँबाट छ, जस्तो मर्फोलोजीहरू छ, जेनेटिक्स धेरै डिपमा नजानुहोस्, जुन जुन किताब छ सबै यसबाट हेर्न सक्नुहुन्छ एनसिआरटीको। ट्रुम्यान्स बायोलोजीमा किन भने त यो बाइबल हो कि बायोलोजीको। तपाईँ कति दारले भन्छ बायोलोजी रिफ्रेसर पढ, जे पढ, ट्रुम्यान्स र ट्रुम्यान्स सबैको बाउ छ, ट्रुम्यान्सबाट सबै कुराहरू दिएको छ कि। यो किताब 11देखि पढ्यो भने मजाले सकिन्छ, मार्क्स पनि टन्न ल्याइन्छ, एमसिक्यू त मजाले सल्भ हुन्छ। किनभने अहिलेसम्म अब कमन इन्ट्रान्स नभएसम्म 20 मार्क्स फिजिक्स, 30 मार्क्स केमिस्ट्री, अनि त्यसपछि बायोलोजीको 50 मार्क्स, यो पढ्नुहोस् तपाईँ 50मा 50 ल्याउनुहुन्छ। सो हामीसँग एनसिआरटी पनि छ, ट्रुम्यान्स बायोलोजी पनि छ, नोट पनि छ, ट्रुम्यान्स बायोलोजीसँग अगर तपाईँलाई मन दिनेशको बायोलोजी पनि छ, तर ट्रुम्यान्स किनभने अरू चाहिँदैन क्या। मैले आफ्नो टाइममा ट्रुम्यान्स पढाएको थिएन, मैले दिनेश पढाएको थिएँ। मलाई ट्रुम्यान्सको थाहा छ, कसैले एउटा एम्प्यारेन्ट इमेजै बनाएको थिएन कि ट्रुम्यान्स कस्तो छ भनेर। बट I personal suggest होइन, this is the best book I have ever seen होइन टु स्टार्ट क्लास 11 के। त्यही भएर भनिरहेको छु, you should go for it के। सबैजनालाई म 11को भाइ बहिनीहरूलाई किन भनिरहेको छु त, तपाईँ जुन पनि कलेजमा जान्छ के, तपाईँको कम्पिटिसन तपाईँसँग छ, अरूसँग छैन। एन्ड पोस्टपोनिङ होइन, reading books is postponing your success के। त्यही भएर टाइम छ अहिलेदेखि मजाले पढ्न थाल्नु। सब कतिले भन्दा मसँग त किताबै छैन, you may have होइन इन्टरनेट एक्सेस, एनसिआरटीको बुक पढ्नुहोस्, जति पनि अनलाइन ब्लग्सहरू छ सिम्पली जाँदै जानुहोस् कि, धेरै डिपमा जानु हुँदैन, सिम्पल सिम्पल पढ्नुहोस्, बानी नछोड्नुहोस्। क्लियर? बायोको भइसक्यो। र इफ तपाईँहरू फिजिकल ग्रुपमा हुनुहुन्छ म्याथको लागि भने, म्याथको लागि पनि म फेरि भन्छु एनसिआरटी छँदैछ, हाम्रो नेपालको जुन किताब दिइसक्यो त्यो पनि राम्रै छ। यसमा क्यालकुलसहरू हाम्रो नेपाल किताबमा पढ्न हामी क्यालकुलसको पनि हिसाब रटेर जान्छौँ होइन, त्योभन्दा नि बाबा टाइपले आरडी शर्माको किताब एउटा इन्डियन छ, यसको किताब सायद अनलाइन पाउला लागि आरडी शर्माको किताब पढ्नु सबै कुराहरू बुझिन्छ। सो यो भिडियो मैले बेसिकली किन बनाएँ त, मलाई धेरैजना स्टुडेन्टहरूले भन्दा यो गाह्रो छ त्यो गाह्रो छ, कलेजले यो किताब भन्छ त्यो भन्छ, अनि क्लास 11को विद्यार्थीलाई यति नै अन्यलमा पारिदिन्छन् कि एक्चुअली के हुन्छ भन्दा 10 र 11को ट्रान्जेक्सन यति गाह्रो हुन्छ कि मान्छेले कोपै गर्न सक्दैन। हाम्रो एजुकेसन पोलिसी पनि अलि त्यस्तै छ। प्लस विद्यार्थीलाई यति नै आत्तिदिन्छन् कि ए यो हुँदैन त्यो हुँदैन, विचारहरू आफ्नो डिसिजन लिन सक्दैन, जसले जे भन्यो त्यो किताब सर्टकट लिन चक्करमा सबै कुरा बिगार्न जान्छन्। सो यो भिडियो बनाउनुको मेन उद्देश्य थियो मेरा भाइ बहिनीहरू कि तपाईँहरू अरूको कुरामा नलाग्नुहोस्। म मेडिकल ग्रेजुएट हुन थालेँ, स्कलरसिपमा नाम निकालेको, 11 12 मैले टप गरेको हो, प्लस एसएलसी पनि म आफ्नो टाइमको टपर हो, डिस्ट्रिक्ट टपर हो। त्यही भएर म भनिरहेको छु कि तपाईँहरू यो गर्नुहोस्। मेरो आफै मेडिकल इन्ट्रान्समा 93 आएको छ। सो अबाउट अल this होइन, यो गरेको कारण के छ, लट्स अफ एक्सपिरियन्स छ, अरूहरूसँग सोधिएको कुरा पनि छ, जुन साथीहरू पनि फलो गरेको थियो, सबै कुरा गरेर भनिरहेको छु कि मजाले पढ्नु, सरको नोटमा मात्र नजानुहोस्, किनभने सबैको पढ्ने तरिका फरक हुन जान्छ। कति कुरा सरलाई पनि नथाहा भएको कुरा तपाईँलाई थाहा हुनसक्छ। सो बुकमा सबै कुरा दिएको छ, तपाईँलाई कति ठ्याक्क पढ्नु छ भनेर। इफ तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद।